हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज मैले आउँदै गरेको माघे सङ्क्रान्तिको लागि तिल र भुजाको लड्डुको रेसिपी लिएर आएकी छु। यो लड्डु हामी सबै नेपालीलाई मनपर्ने खाना मध्येको एक हो र यो बनाउनलाई धेरै सजिलो छ। मैले सजिलो तरिकाले सिकाएकी छु। यहाँहरूले मेरो रेसिपी हेरेर यसपालि बनाउनु होला है त। आउनुहोस्, अब लड्डु बनाउन सुरु गरौँ है त। अब हामी तिलको लड्डु बनाउनबाट सुरु गर्छौँ र तिलको लड्डु बनाउनलाई तिल भुट्नुपर्ने हुन्छ पहिला। त्यसको लागि मैले यहाँ प्यान तताएर तिल राखेर भुट्न सुरु गरेँ र तिल तातिएपछि मजाले पड्किन थाल्छ। हेर्नुहोस् त, यो पड्किन सुरु भइसकेको छ। अब यो पाकिसक्यो, यसलाई एउटा भाँडामा हामी निकालिदिउँ। अर्को भाँडामा सक्खर राखेर सक्खरमा अलिकति पानी राखेर पाक्न दिउँ, उम्लिन दिउँ। यो उम्लिन थालेपछि मजाले पग्लिन थाल्छ। सबै सक्खरलाई पग्लिन दिउँ पहिला। हेर्नुहोस् त, यो धेरै पग्लिसकेको छ, यो अलिअलि बाँकी छ, यसलाई एकछिन फेरि पग्लिन दिउँ। र यो सबै पग्लिसकेपछि यसलाई जालीमा राखेर एकचोटि छानिदिनुपर्छ, किनभने सक्खरमा फोहोर हुन्छ। फोहोर छानेर अनि बाँकी भएको त्यो छानेको सक्खरलाई फेरि हामी प्यानमा राखेर उमाल्नेछौँ। हेर्नुहोस् त, यतिको फोहोर आयो। र अब यसमा राखेर यसलाई फेरि उम्लिन दिने र यसलाई मजाले पाक्न दिनुपर्छ। र यो कतिको पाक्दा चाहिँ हाम्रो लड्डु चाहिँ डल्ला पर्छ भनेर थाहा पाउनको लागि एउटा कचौरामा पानी लिनुहोला र एक दुई थोपा यसमा चुहाइदिनुहोस् र पाकेपछि चाहिँ तल जम्छ ठक्रक्क उ त्यसरी। हेर्नुहोस् त, अनि यो चाहिँ पाक्यो। अब यसमा तिल राखिदिने। अब तिल राखेर मजाले यसलाई चाहिँ चलाइदिने। यो मिक्स हुनुपर्छ, सक्खर र तिल चाहिँ मजाले मिक्स गर्ने। ल हेर्नुहोस् त, कस्तो मजाले मिक्स भएको छ। र अब यो मिक्स भएको तिललाई चाहिँ तात्तातै डल्ला बनाइहाल्नुपर्छ। सेलाएपछि चाहिँ यो डल्ला बन्दैन। र यसलाई चाहिँ घिउ अथवा पानी, मैले यहाँ पानी लगाएर गरेको छु र यहाँहरूले घिउ अथवा पानी लगाएर डल्ला बनाउनु होला। ल एउटा डल्ला तयार भइसक्यो। र यहाँहरूलाई कुन साइज मनपर्छ, कत्रो बनाउनु मन लाग्छ, आफ्नो इच्छा अनुसार बनाउनु होला। मैले चाहिँ यत्रो मिडियम साइजको डल्ला बनाएँ। हेर्नुहोस् त, हाम्रो अर्को पनि लड्डु तयार भयो। यसरी डल्ला बनाउनु होला। सबै एक एक गर्दै यहाँहरूले आफूलाई कत्रो साइजको मनपर्छ यसरी बिस्तारै पानी लगाउँदै घिउ लगाउँदै हातमा गर्नुहोला। ल मेरो धेरैवटा लड्डु भयो। हेर्नुहोस् त, मैले सबै लड्डु बनाइसकेँ, कस्तो राम्रो देखिएको छ। अब हामी भुजाको लड्डु बनाउनेतिर जाउँ। त्यसको लागि मैले फेरि सक्खर बसालिसकेको छु। यहाँ सक्खर पग्लिन सुरु भइसकेको छ। अब अघिकै जस्तो प्रोसेस गर्ने, यसलाई पग्लिसकेपछि फेरि छान्ने, अनि त्यस पछाडि फेरि पकाउने, पकाएपछि भयो भएन भनेर पानीमा राखेर चेक गर्ने, सबै प्रोसेस गर्नुहोला। र यो मेरो चाहिँ सबै तयार भइसक्यो र मैले अब भुजाको माथि राखिदिन्छु। यो भुजाको माथि यसरी राखेर फेरि मजाले चलाउने। यो पनि अघिको जस्तै तिलको बनाएको जस्तै मजाले मिक्स हुनुपर्छ। सक्खर र यो भुजा चाहिँ मजाले मिक्स हुनुपर्छ। हेर्नुहोस् त, अब मजाले मिक्स भयो। हेर्दा नि कस्तो राम्रो देखियो, कस्तो मिठो मगमगी बास्ना आएको छ मेरो घर पुरै। अब मैले यसमा घिउ लगाएर, हातमा घिउ लगाएँ र डल्लो बनाएँ। हेर्नुहोस् त, यी कस्तो मजाले डल्ला पर्यो। ल हेर्नुहोस्, कस्तो राम्रो डल्ला बनेको छ। ल एउटा तयार भयो, मैले यसमा राखेँ। फेरि अर्को बनाउने जाउँ। फेरि अर्को पनि हेर्नुहोस् त, कस्तो मजाले लपक्क डल्ला परेको। यहाँहरूले पनि यसरी नै बनाउनु होला र यो माघे सङ्क्रान्तिमा मिठो लड्डुको साथमा माघे सङ्क्रान्ति मनाउनु होला आफ्नो परिवारको साथमा। र यो मेरो रेसिपी हेरेर मेरो लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।